अहिले फाक्चुवा फासिङ समाज कुम्माइदी मान्जामुङका कलाकारहरूले अत्यन्तै कलात्मक ढङ्गले यहाँ नाच प्रस्तुत गर्नुभएको छ। उहाँहरूले ढुकुर नाच, मयुर नाच लगायत विभिन्न पशु पन्छीहरूको अनुकरण गर्दै आफ्नो कला विभिन्न नृत्यका प्रकारहरू यहाँ प्रस्तुत गर्नुभएको छ। मैले भने यो।
राजनीतिक पार्टीहरूलाई साध्य बनाएर हामी साधन भइरहेको छौँ। अचम्मको कुरा त के छ भन्दाखेरि लिम्बुवान जस्तो भूगोल, यस्तो विशिष्टता बोकेको, इतिहास बोकेको यो माटोमाथि आज उनीहरू दिनको दरै हामीले बलात्कार गर्ने काम गरिरहेका छौँ। हामी आज यो सभ्यता, किराँत सभ्यतालाई जोडेर हामी अघि बढिरहेको, किराँत सभ्यतालाई सम्मान गरेर अघि बढिरहेकोमा हामीले किराँत लिम्बुवान भनेर अघि बढिरहेको अवस्थामा हाम्रै अग्रजहरू, हाम्रा मान्यजनहरू आज लिम्बुवानको विरुद्धमा अथवा किराँतदेखि उता के के नामहरू जुम्ल्याएर हिँडिरहनु भएको छ, अत्यन्तै दुःखको कुरा हो। यो माटोले, यहाँको इतिहासले, यहाँको सभ्यताले, यहाँको भूगोलले हामीलाई सराप्न सक्छ। त्यसले गर्दाखेरि त्यो काम, त्यो गल्ती हामीले पटक्कै गर्नु नचाहे, त्यो सेवा होस्, चाहे त्यो भक्तहरू श्रद्धाजनहरू होस्, चाहे हामी त्यो कार्यकर्ता होस्, चाहे यहाँको यो माटोमाथि बसेको भुइँ मान्छेहरू होस्, हामी भुइँ मान्छेहरूले हामी यहाँको प्रकृति पूजकले यो प्रकृतिको सम्मान गर्न सक्नुपर्छ कि यहाँको खोला नाला आप्तावती दावादेखि हेवा खोला फेङ्मा खोला तानमा यङहरूले हाम्रो संरक्षण गर्नेछन्, हाम्रो भलो गर्नेछन्। तर यहाँको इतिहासको विरुद्धमा, यहाँको माटो, यहाँको सभ्यता, यहाँको खोला नाला र यहाँको प्रकृतिको विरुद्धमा हामी उभियौँ भने के हुन्छ भन्दाखेरि यहाँको कफेवा तङ्गम र कुसाङ तङ्गमहरूले हामीमा लोइछो हुने काम गर्नेछैन। अनिष्ट हुन्छ, त्यो हाम्रो नाश हुन्छ, हाम्रो इतिहासको नाश हुन्छ, हाम्रो जीवनको नाश हुन्छ, हाम्रो वंशको नाश हुन्छ। त्यसैले यहाँको भूगोल, यहाँको माटो, यहाँको सभ्यतालाई स्वीकारेर यहाँको माटोलाई सम्मान गरेर हामी अघि बढ्नुपर्छ भन्ने यहाँलाई म शुभकामना शुभेच्छा बाँड्न चाहन्छु।